के विषयमा कुराकानी
के विषयमा कुरा गरेको?
गरौँ अब के विषयमा कुरा गरौँ भने?
अब लामो होइन, सामान्य। अब धेरै दिन पछाडि हाम्रो भेटघाट भयो हो।
हजुर,
अब कुशल मङ्गलको कुशलको आदान प्रदान, प्रश्न उत्तरको आदान प्रदान त हो, त्यही त हो हाम्रो अहिले।
कुरा गर्ने है। अनि हजुरलाई धुलाबारी चाहिँ किन मनपर्ने माथिभन्दा? गर्मीको समयमा हजुर धुलाबारी बस्नुभयो त।
धुलाबारी आउनु भयो भने त म यो 16 साल सकेर झरिहाल्छु। मेरो द्वितीय तृतीयतिर तिथि पर्छ कि, अनि त्यसबाट झर्छु।
हजुर
अनि दसैँको फेरि पञ्चमीतिर, नौरथाको पञ्चमीतिर उकालो जान्छु।
हजुर धुलाबारीमा धेरै बस्नुहुन्छ किन?
धेरै धुलाबारीमै अलि अलिक धेरै बसिन्छ,
किन?
हिँड्न ओर्न असुविधा हुन्छ माथि। अब मान्छे माथि यसो सहयोग भनेको मतलब बात मार्ने त्यसो किसिमको सामाजिक स्थिति माथि धेरै छैन, मान्छे छैन, एकजना एकजना छन् कर्मचारीमा माने नोकरी गर्नेहरू, घरमा एकजना बस्छ। अनि अलिकति समय काटौँ, कसैसँग बातचित गरेर केही समय बिताउँ भन्दा त्यहाँ मान्छे छैन। यहाँ तल पनि छैनन् आजकल मान्छे, र पनि बाटैका छेउमा छ, गयो यसो दोकानतिर एउटा दुईवटासँग बात माऱ्यो, चिनाजाना अलिक बेसी हुन्छ। वरपरका मान्छे पनि पुराना पुराना भनेर भेटिन्छन्। मैले अब पढाएका पुराना विद्यार्थीहरू कोही दार्जिलिङमा पढाएका पनि भेटेर, तपाईँलाई त हामीलाई पढाएको थियो बिर्सनु भयो भन्छन् कोही। कोही दार्जिलिङ जानुभन्दा अगाडि कर्फकमा पढाएका टिचरहरू पनि रिटायर भएर म जस्तो सेतै फुलेर तपाईँले हामीलाई पढाएको भन्छन्, त्यहीँ वरिपरि पनि भेटिन्छन्।
हजुर हजुर, त्यसैले सबै साथीभाइहरू, आफन्तहरू, चिनारूहरू तल छन्।
अलिक तल अलिक समय चाहिँ राम्रो तरिकाले काटिन्छ। पुरानो चिनाजानाहरू आफन्त भने के अरे शुभचिन्तकहरू नि तल धेरै छन्, माथि चाहिँ आफ्नो बन्धु बान्धव मात्रै हो। अब केटाहरू अब नातिहरू जम्मै काठमाडौँमै छन्, उतैतिर नोकरी गर्छन्, जहाँ पैसा छ त्यहीँ त बस्नुपर्छ।
हजुर, मैले सोधेको चाहिँ हाम्रा आदरणीय पिताजी जीवनाथ अधिकारी अहिले 91 वर्ष पुगेर 92 वर्ष लाग्नु भएको छ, स्वस्थ हट्टाकट्टा हुनुहुन्छ। हजुरको स्वास्थ्यको रहस्य के हो? केले हजुरलाई स्वस्थ राख्छ?
खोइ म त अब के भन्नु र, मैले कुनै विशेष त्यस्तो किसिमको गरेको नियम पालन गरेको पनि छैन। अनि मेरो खाना चाहिँ के भने सादा हुन्छ। हामी मांस के अरे निरामिष हौँ। बालकैकालदेखि बनारसमा पढ्दादेखि नै म स्वयंपाकी जस्तै भएर बसेको हुँ र अझै पनि त्यस्तै छ। अहिले अलिअलि अब रामदेवको प्राणायामका दुई चारवटा आइटमहरू बिहान बिहान उ गर्ने गरेको छ।
अचेल।
अचेल पनि तपाईँसँग जहिले भेट, सायद तपाईँसँग भेट हुँदा होइन होला, यहाँ के अरे आज कति वर्ष भयो भने 11 वर्ष जस्तो भयो होला कि यो खुट्टो भाँचिएको थियो।
हजुर, ए
यहाँ आएर कुमुदमा बसेर उहाँ घोपामा भर्ना भएर यहाँ आएर बसियो। अनि उसले त्यो रामदेवका प्रोग्रामहरू देखाइदियो।
हजुर
त्यस बेलासम्म त्यो चलिएको पनि थिएन।
हजुर,
त्यस पछाडिदेखि चाहिँ अलिअलि गर्ने गरेको छु।
भनेपछि अहिले 10-11 वर्षदेखि चाहिँ रामदेवका केही केही प्राणायाम सम्बन्धी, योगासन सम्बन्धी केही अभ्यासहरू चल्दैछन्।
अलिअलि अलिअलि अब थोरै दिन चल्दैछ अहिले बेसी।
जिन्दगीमा कमाउनु पर्ने के रहेछ मान्छेले?
जिन्दगीमा
हजुर, के कमाइँदो रहेछ?
समाउनु पर्ने
कमाउनु पर्ने
कमाउनु पर्ने त मान्छेले त आफ्नो चरित्र सुधार्नुपर्छ। चरित्र राम्रो छ भने फाइदा नै हुन्छ, चरित्र बिग्रियो भने खतम। चरित्र
अरू के कमाउनु पर्छ मान्छेले जिन्दगीमा?
है
अरू के कमाउनु पर्ला?
कमाउनु त केही पनि छैन। मान्छेले के अरे सामाजिक दृष्टिमा आफूलाई हीन बनाउनु भएन आफ्नो क्रियाकलापले।
समाजको दृष्टिमा आफू राम्रो देखिनु पर्यो, त्यही त्यो कमाइ हो।
बस आफ्नो हो।
जिन्दगीमा पैसाको महत्त्व कति छ?
पैसा केही पनि होइन, पैसा केही होइन। त्यो त जुन बेला मानिस पैदा भएर आयो त्यसका लागि जिउने तरिका चाहिँ ईश्वरले सृष्टि गरिदिएछ। सामान्य जो नियम छ हाम्रो अब भारतीय भनौँ हाम्रो के अरे सनातन धर्मशास्त्रहरूले जुन तरिका बताउँछ जीवनका के अरे उहरू आचरणहरू, विभिन्न आश्रमका भनौँ अथवा विभिन्न वर्णका धर्म कर्महरू अर्थात् उनीहरूका कर्तव्यहरू, त्यसलाई जति सक्दो पालन गर्यो भने ऊ खानाले मर्दैन, म चाहिँ त्यो भन्छु।
हजुर
अब उहिले के थियो भने जहाँसुकै शिक्षाको व्यवस्था थिएन, त्यसो हुनाले अध्ययन गर्नका लागि विदेश जानु पर्थ्यो, परदेश जान्थे, पढ्थे ओर्थे, लेख्थे आउँथे, सक्दो पढी लेखेर आएर घरैमा बस्थे, त्यहाँ सक्दो आफ्नो सामाजिक काम गर्थे अथवा आफ्नो पेसा बनाउनु गर्थे हो। अब अहिले चाहिँ यो पाश्चात्य प्रणालीको शिक्षाभन्दा पनि विज्ञानको एकदम नचाहिँदो किसिमको उत्ताउलो विकास भएको हो कि के भएको हो, फैलिएर प्रलय भएर अहिले चाहिँ के छ भने हाम्रो वैदिक जो सभ्यताको मान्यता छ नि, त्यसलाई त कसैले यादै गर्दैन, जान्दै जान्दैन, त्यो केही होइन भन्छ। र अहिले विदेश जाने परदेश जाने मान्छे कोही छैन। परदेश कसरी जाने मान्छे छैन भने परदेश त कि कमाउनका लागि जाइन्छ कि अध्ययनका लागि माने पठन पाठनका लागि जाइन्छ। त्यो सकेर घर आयो, आफ्नो देशमा आयो भने त्यो विदेश हो, परदेश हो मेरो दृष्टिमा है।
हजुर।
अब कोही गएर जता गइयो अहिले त्यतैतिर ऊ त्यहाँ आफै मजा गर्न थाल्दो रहेछ भने त्यसलाई चाहिँ म परलोक भएको भनिदिन्छु म त।
परलोक
जस्तो बेलायत जानेहरू, अमेरिकामा अस्ट्रेलिया जानेहरू अहिले घरमा मरिगए आउँदैन, त्यो परलोक भएको हो, त्यो परलोक गएको, त्यो परलोक हो भन्दा हुन्छ।
तिनीहरू आउँदैन फर्केर,
यहाँ अब जस्तै सामाजिक समाजका लागि उसले त पढै जाओस्, आफ्नो बाबुआमाका लागि पनि उसले केही पनि गर्दैन, म गर्दै गर्दैन, म उहाँको पछि केही होइन, त्यो बुढाबुढी देश त यहाँ पनि छैन त्यहाँ पनि छैन भनेर उहाँको सामाजिक रीतिथिति छ नि ऊ सभ्यता त्यसैले अप्नाउँछ, त्यो पशु हुन्छ।
गर्न सक्दैन, पाउँदैन, गर्दैन गर्दैन। हजुर,
त्यसो हुनाले परलोक गएको, उसले चाहिँ परलोक भयो भने चाहिँ मरेर गएपछि भन्ने गरी पितृहरू हुन्थे हो।
यी चाहिँ जिउँदै परलोक गयो,
अहिले त जिउँदो जिउँदो नै परलोक जान थाल्यो। ल यी जम्मै परलोक गएका गधाहरूसँग मलाई एकदम नफरत छ कि कसैको पनि सन्तान चाहिँ यो अमेरिका अस्ट्रेलिया इत्यादि नजाओस्, परलोक नजाओस्,
यसरी परलोक नजाउन्, जिउँदै परलोक नजाओस्।
नजाओस्। परलोक जानेहरूले त यहाँ जहानको अथवा आफ्ना परिवारको बाबुआमाको बिजोग गराएको, बिजोग बनाएका छन् नि।
हस्।
त्यस्ता उदाहरण त हाम्रो आफन्तै मान्छेका जति पनि छन्। यी अब हाम्रै वरिपरिका भान्जा भान्जीहरू पनि।
अब हाम्रा केटाकेटीहरू प्रयत्न गर्दैछन् उनीहरू बाहिर जानलाई, त्यो परलोक हो, त्यो नजाउन्।
परलोक काम लाग्दैन, परलोक गयो भने त्यो निक्लिन्छ, तपाईँले त्यसको आशा नगर्नु। जति नै उसले अहिले प्रतिबद्धता देखाओस् न, अब कागले पनि आफ्नो पेट पालेको हुन्छ, भुसिया कुकुरले पनि पाल्छ, त्यो त ईश्वरले सृष्टि गर्दै उसले एउटा एक तरिकाले अल्छे भएर चाहिँ बस्नु भएन।
यहाँ जीवन असम्भव भएर त विदेश जान आँटेका होइनन्।
होइन होइन, त्यो असम्भव के हुन्छ, जो अरूको छ त्यस्तो त यहाँ पनि हुन्छ हो। पर गएर त उसले पेट पाल्छ भने त्यहाँ त कमारो भएर उसले पेट पाल्छ, किनभने उहाँ त आवरली माने सर्भेन्ट हो त्यो हो।
आवरली सर,
म के अरे 24 घन्टामा यति घन्टा तैँले गर्नुपर्छ, यति हप्तामा एक दिन गर्नुपर्छ भनेको छ, अब त्यसमा बाध्य हुन्छ, त्यो त कमारो हो त्यो।
यो भयो सन्तानहरू विदेश जाने विषयमा। अब यहाँले भ्रमणको विषयमा के भन्नुहुन्छ?
के को
भ्रमण यात्राको विषयमा।
यात्रा त तपाईँले एकदम गर्नुपर्छ। यात्रा चाहिँ शिक्षाको एउटा साधन हो, शिक्षाको साधन।
हजुर।
त्यसो भने यात्रा त गर्नुपर्छ। घुम्नु भ्रमण गर्नु भनेको त त्यो त आफूले ज्ञान हासिल गर्नुको लागि गरिने एउटा उपाय हो नि, एउटा साधन हो नि।
अनि किताब चाहिँ के हो नि
किताब त अब लेख्न सक्यो भने त
पढ्नलाई, पढ्ने कुरामा?
पढ्ने कुरामा पढ्नुपर्छ, किताब पढ्ने त हो त, पढायो कि पढेर समय बिताउनुपर्छ हो। पढ्नु त अब त्यो यात्रा गर्न सकिएन भने पनि ऐतिहासिक हो स्थलहरूका जसको आफ्नो अभिरुचि अनुसार हो, अब त्यो पढ्यो भने पनि त्यो एउटा देश विदेशको अथवा बितेका घटनाहरूको अथवा सबैथोकको ज्ञान हुन्छ।
अब हजुरले अब 91 92 वर्ष बाँचेको जीवनमा अब सक्रिय भएर जब गरिरहनु भएको छ अहिलेसम्म, हजुरको अहिलेको सम्मको ठम्याइ चाहिँ मतलब छोराछोरी विदेश जानु भनेको परलोक गए जस्तै हो।
हो हो, अहिले त्यो मलाई अनुभव
र सम्पत्ति बाँच्नलाई भन्दा बढ्ता चाहिँदैन, चाहिँदैन, सम्पत्ति पनि त्यत्रो धेरै चाहिँदैन,
पाइँदैन। चाहिँदै चाहिँदैन, सम्पत्ति त चाहिँदैन, बिहान बेलुका खाना पुग्यो भने भयो।
बिहान बेलुका खाना पुग्यो भने भयो।
बढ्ता सम्पत्ति चाहिँ विष हो।
र भ्रमण अध्ययन कुरालाई चाहिँ जिन्दगीको सुन्दर पक्ष मान्नुभयो।
जिन्दगी अब भ्रमणद्वारा पनि ज्ञान हासिल हुन्छ, अध्ययनद्वारा पनि हुन्छ हो।
र मान्छेले कमाउनु पर्ने चाहिँ चरित्र मुख्य,
चरित्र हो, ज्ञान हो,
चरित्र इज्जत।
चरित्र हो। मान्छेले चरित्र ठिक राख्नुहोस्।
हस्, धन्यवाद।